नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। समाजशास्त्रीहरूले खास गरी एउटा भनाइ बारम्बार प्रयोग गर्दै आएको पाइन्छ, त्योबाट म आजको कार्यक्रमको प्रारम्भ गर्छु। स्मृति कमजोर भएको समाजमा कमजोरीहरू वा गल्तीहरू पनि क्षमायोग्य हुन्छन्, त्यो पनि साह्रै छिटो। यो भनाइ छ र यो भनाइ यो बेलाका राजनीतिक घटनाक्रमहरू, उतार चढावलाई केन्द्रित गरेर पनि आजको कार्यक्रमसँग मैले कनेक्ट गरेको छु। र प्रश्न उठ्छ कि नेतृत्व फेरिँदाखेरि त्यो नेतृत्वको वा जवाफ दिने ठाउँको जो पात्र हुन्छ उसको जवाबदेहिता वा उत्तरदायित्व पनि परिवर्तन हुन सक्छ। के सत्ता परिवर्तनले विगतका प्रश्नहरू मेटिन सक्लान्? के जनताले खोजेका परिवर्तनहरू यस्तै थिए? संसद यो संवादको थलो हो कि युद्धभूमि जस्तो लाग्ने खालको थलो हो? हामी त बढी संसद अवरोधका खबरहरू सम्प्रेषित गरिरहेका छौँ। अर्को चाहिँ प्रणाली दोषी छ भनेर व्यक्तिका कमजोरीहरूलाई हामी माफी दिन सक्छौँ यदि त्यो नियत लुकेको छ वा छैन भने। यो पाटो र सवाल जवाफ पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। खास गरी समष्टिगत रूपमा प्रधानमन्त्री बालेनको विश्वास पात्र बनिरहनु भएको गृहमन्त्री सुदन गुरुङ, जसको फेरि पुनरागमन भएको छ, उहाँको विषयदेखि दरबार हत्याकाण्डको विषयसम्म र नेपाली राजनीतिको यो उतार चढाव र पुराना दलहरू चाहिँ यो बेला लाग्छ रासोपा, बालेन वा रविहरूको कमजोरी पर्खेर बसेका छन् र त्यसलाई क्यास गरेर माथि उठौँ भनेर कतै उनीहरू आफ्नै कमजोरीलाई सुधार्नेतर्फ चाहिँ बिर्सिएको बाटोतर्फ गएका हुन् कि जस्तो पनि लाग्ने, योतर्फ राजनीति अगाडि बढेको जस्तो देखिन्छ। देशको भविष्य के, युवाहरूको भविष्य के, यो सरकारले ल्याएको पहिलो बजेटले हाम्रो भान्सासम्म कस्तो प्रभाव परेको छ, आम मानिसको जीवनसँग कस्तो यसले सम्बन्ध राखेको छ, यावत पाटो आजको कार्यक्रमको केन्द्रमा हुनेछ। हामीसँग एकजना कहलिएको लेखक, आलोचनात्मक चेतले भरिपूर्ण राजनीतिक विश्लेषक केशव दाहाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँसँग निकै लामो कसरत, कोसिस र लामो व्यग्र प्रतीक्षा बीच मेरो आज संवाद हुँदैछ। यो करिब 5-6 वर्षै भयो क्या जस्तो लाग्छ।
हजुर हो, हामी अलि लामो समय नै गफगाफ गरेनौँ।
त्यति धेरै रुचाउनु भएको छैन नि हिजो आज बोल्न, बाहिर एक्सपोज हुन।
होइन, यस्तो छ, समय चाहिँ कस्तो हो भने तपाईँले अघि पनि भन्नुभयो आलोचनात्मक चेत भनेर, होइन? आलोचनात्मक चेत चाहिँ मान्छेको गहना हो, लोकतन्त्रको गहना हो, सत्ताको पनि गहना हो।
हजुर हजुर।
सत्ताले आफ्नो वरिपरि कस्ता मान्छेहरू राख्ने, होइन, चाकरहरू राख्ने, सेवकहरू राख्ने, होइन, हो हो भन्ने मान्छेहरू राख्ने कि प्रश्न गर्ने, यहाँ मिलेन भन्ने, आलोचना गर्ने, तपाईँ सुधार गर्नुहोस् भन्ने मान्छे राख्ने। यो हेर्दा एकदमै सरल जस्तो लागे पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। तर अहिले समय कस्तो छ भने मान्छेले आलोचनालाई, प्रश्नलाई गाली ठान्छ, असहयोग ठान्छ र तपाईँ यति तल्लो स्तरमा चाहिँ मान्छे प्रतिवाद गर्न उत्रिन्छ र आलोचना प्रश्न गर्ने मान्छेलाई यति तल्लो स्तरमा खुइल्याइन्छ कि मलाई लाग्छ यो त्यति धेरै गम्भीर कुरा गर्ने समय होइन जस्तो लाग्छ।
त्यसकारण अलिक बढी शान्तै बसौँ, अलिक आइसोलेट हौँ जस्तो तपाईँलाई लाग्छ।
हो हो हो, एउटा त त्यो भयो। अर्को अलिकति सरकारकै विषयमा, राजनीतिकै विषयमा कुरा गर्न पनि थोरै समय चाहिँ पर्खिनुपर्छ, जस्तो हाम्रो चलन चल्तीमा पनि छ नि त, 100 दिन चाहिँ, 100 दिन चाहिँ भन्ने, होइन, अलिकति त्यो पनि हो।
त्यो हनुमान पिरियड। ल ठिक छ। अब यो अहिलेको चल्तीका राजनीतिका विषयमा म प्लट प्लट छिर्छु एउटा मदर क्वेसनबाट। त्यो मदर क्वेसनले मेरा बाँकी प्रश्नहरूलाई डोर्याउँछ सम्भवतः। म सुरुवात त्यो गर्छु। अलिअलि वैकल्पिक राजनीतिको पनि प्रयास गरेको एउटा पात्र, त्यो भएको हिसाबले म सुरुवात यो गर्न मन लाग्यो, यो नेपालमा राजनीति पुनर्जन्म सजिलो छ कि राजनीतिको जवाबदेहिता बढी सजिलो छ? तपाईँलाई के लाग्छ?
होइन, राजनीति जवाफदेही भयो भने पुनर्जन्म आवश्यकै छैन।
कुन सजिलो भन्ने मेरो प्रश्न हो।
अब सजिलो चाहिँ जवाबदेहिता सजिलो हो नि, यदि नेताहरूले ठिक ढङ्गले राजनीतिलाई बुझिदिए भनेदेखि, होइन, जवाबदेही भयो हाम्रो राजनीति भनेदेखि त्यो फन्डामेन्टल कुरा हो र त्यो सजिलो मात्रै होइन, त्यो आवश्यक कुरा हो, होइन।
हजुर। तर नेपाल चाहिँ ठ्याक्कै उल्टो बाटोमा बढी छ होइन?
तर कस्तो छ भने हाम्रो सत्ताको सोच चाहिँ एउटा तपाईँले फन्डामेन्टल भने जस्तै, मदर क्वेसन भने जस्तै एउटा मदर एउटा पर्सपेक्टिभ छ क्या।
हो हो हजुर।
त्यो पर्सपेक्टिभ के हो भने सत्ता माथि हो कि जनता माथि हो, होइन, सरकार माथि हो कि जनता माथि हो भन्ने एउटा प्रश्न छ क्या। को पहिलो हो, को शक्तिशाली हो, को सर्वोच्च हो, को माथि हो भन्ने प्रश्न छ क्या। यदि शासकले जनता चाहिँ माथि छ, जनता पहिलो हो, जनताले आफ्नो आवश्यकताको आधारमा सत्ताको निर्माण गर्यो, सरकारको निर्माण गर्यो, प्रधानमन्त्री चाहिँ आवश्यक छ भन्ने ठान्यो, बालुवाटार बनायो, उसले त्यो सबै कुराको लागि चाहिँ ट्याक्स तिर्यो र सत्ता चाहिँ जनताको सेवक हो, सरकार चाहिँ जनताको सेवक हो र माथि चाहिँ मालिक चाहिँ सर्वोच्च चाहिँ नागरिक हो भन्ने एउटा राजनीतिको फन्डामेन्टल प्रश्नमा क्लियर भयो भने धेरै चिजहरू समाधान भएर जान्छ। तर सत्ताधारीलाई के लाग्छ भने जब भोट जितिसकेपछि म मालिक हुँ, म शासक हुँ, म यी सबैभन्दा फरक हुँ, विशेष हुँ, महत्त्वपूर्ण हुँ, मैले लाइन बस्नु पर्दैन, हैन, मैले यिनीहरूको प्रश्नको जवाब दिनु पर्दैन, मलाई चित्त बुझेन भने यिनीहरूलाई मैले चाहिँ समात्न सक्छु, पुलिस लाउन सक्छु, लकेट्न सक्छु, किनभने म मालिक हुँ, म सत्ताधारी हुँ। र भ्रमवश कहिलेकाहीँ सत्ताधारीलाई के लाग्छ भने म त ईश्वर पो हुँ कि क्या हो, यी मान्छे मेरो पछाडि किन पागल चाहिँ कुदेका छन्, यी मान्छेहरू मैले जे गरे पनि किन ओहो वाह वाह गरेर किन हिँडिरहेका छन्, कतै म ईश्वर त होइन। जब यो भ्रम त्यसले अनि सबै कुराको गडबड गर्दै जान्छ।
हुँदा हुँदा यो इन्फर्मल कुराकानीमा एकजना कुनै पार्टी आबद्ध पात्रले त्यो पार्टीको शीर्ष नेतृत्वलाई लक्षित गरेर के सुनाउनु भयो भने गल्ती त जनताको हो, त्यो भोट नहाल्ने जनताको हो, कहाँ मेरो हो, मेरो पार्टीको हो, मैले गल्ती गरे हो र भोट नहाल्ने जनताको पो गल्ती हो त, कमजोरी हो, मैले किन छोड्ने अथवा हामीले किन छोड्नु पर्यो भन्ने टाइपबाट अर्कैलाई गरेको सम्म सुनाउँदै हुनुहुन्थ्यो के।
होइन, यही त हो। अब पछिल्लो समय कस्तो आयो भने गल्ती त जनताले गरेको हो, होइन, गल्ती त हाम्रो प्रक्रियाको, गल्ती त हाम्रो प्रणालीको, मान्छे यस्तो गर्दैन थियो होला, मान्छे त कहाँ खराब हो र, होइन।
सम्भवतः तपाईँले बुझ्नुभयो त्यो लक्षित हो त, भोट उसले।
त्यसैले गर्दा प्रणालीलाई दोष दिने, होइन। आफ्नो अनुहारमा धुलो छ, होइन, ऐना पुस्ने भने जस्तै हो यो। गालिबको एकदमै चर्चित शेर छ नि,
ओके, यो मदर क्वेसनबाट मेरा अब खास विषयगत प्रश्नहरूमा छिर्छु र खास गरी अहिले चाहिँ प्रधानमन्त्री बालेन वा रासोपाको चाहिँ जो गति, जो दिशा वा दशा दुइटै पाटोबाट यसको जोडकोडबाट कुरा होला, यहाँ चाहिँ व्यवहारिक यथार्थ देख्नुहुन्छ कि बढी यो चर्चाको भोक बढ्ता हाबी भएको जस्तो देखिन्छ? यहाँ के छ यसका सर तपाईँले स्क्यान गर्नुभयो भने गतिविधि?
होइन। अहिले सरकार चाहिँ हामीले पहिलेदेखि नै यो पपुलिस्टहरू हुन् साथीहरू भनेर हामीले भन्यौँ, होइन।
हजुर
पपुलिस्टले एजेन्डाको कुरा गर्दैन, पपुलिस्टहरूले आवश्यकतामा त्यति धेरै गम्भीर हुँदैनन्। आजको हाम्रो आवश्यकता के हो भन्ने कुराभन्दा धेरै चर्चा कसरी हुन्छ, होइन, त्यसमा पपुलिस्टहरूको ध्यान हुन्छ। कस्तो लुगा लायो भने, होइन, कस्तो रङ छनौट गर्यो भने, कहाँ बस्यो भने, कसरी हिँड्यो भने, कति बोल्यो भने, कति बोलेन भने चर्चा हुन्छ भन्ने कुराको क्यालकुलेसनबाट पपुलिस्टहरू चल्छन्।
हजुर,
उनीहरूको एउटा फन्डामेन्टल एउटा सोच के हुन्छ भने गुमनाम चाहिँ हुनु हुँदैन है, चर्चामा रहिरहनुपर्छ, राम्रो होस् नराम्रो होस्, बेसिक आइडियाको कुरा।
यो चाहिँ बेसिक आइडियाको कुरा भयो।
र यो सरकार मलाई लाग्छ त्यही दिशामा छ।
ए
जस्तो उदाहरणको लागि म एकदमै धेरै हामी उदाहरणहरू दिन सक्छौँ, तर हिजो नै गृहमन्त्रीले पदभार ग्रहण गरेपछि म दरबार हत्याकाण्ड चाहिँ को छानबिन सुरु गर्छु भन्नु चाहिँ त्यही पपुलिस्ट नै एउटा आइडिया हो,
25 वर्ष पुरानो फाइल थप प्रमाण जुटेर हो कि के त यो?
होइन। त्यो छानबिन गर्नुपर्छ होला, होइन, त्यो छानबिन गर्नुपर्छ होला, होइन, त्यो तपाईँको दरबार हत्याकाण्ड छानबिन गर्नुपर्छ होला, तपाईँको मदन भण्डारीको हत्या कसरी भयो थियो अथवा मदन भण्डारीको चाहिँ मृत्युको पछाडिको कारण के थियो भन्ने कुरा छानबिन गर्नुपर्छ होला।
आवश्यकता लाग्यो, थप प्रमाण केही पाएर पनि हुनसक्छ।
छानबिन गर्दा गर्दै हामी कोत पर्व पनि छानबिन गर्नुपर्छ होला, भण्डारखाल पर्व पनि छानबिन गर्नुपर्छ होला। गरौँ, होइन, इतिहासमा अनेकौँ घटनाहरू भए, ती सबै घटनाहरूको सत्य के थियो भन्ने कुराको उजागर गर्नु राम्रो कुरा हो। तर मैले पपुलिस्ट किन भनेको भने आजको आवश्यकता के हो? आज हामीलाई, आज गृहमन्त्रीले पदभार ग्रहण गरिरहँदाखेरि हामीले सुन्न चाहेको कुरा के हो, होइन?
हजुर,
नागरिकतालाई हामी कसरी सजिलोसँग मान्छेको घरसम्म पुर्याउन सक्छौँ, पासपोर्टमाथिका सजिलो कसरी हुनसक्छ होइन, त्यसपछि तपाईँको राष्ट्रिय परिचय पत्रको कुरा के हो, मान्छेको उल्झनहरू छन् होइन, मान्छेको अघि पनि तपाईँले भन्नुभयो मान्छेको किचनदेखि मान्छेको भान्साघरदेखि लिएर मान्छेको करियरसम्मका उल्झनहरू छन् होइन।
घर घरमै कुरियर हुन थालेको छ नि त्यो त।
त्यो उल्झनहरूलाई समाधान गर्नको लागि आजको हाम्रो गृहमन्त्रीले आजै स्टेक लिनुपर्ने कुरा के हो, त्यसमा ध्यान छैन। ध्यान के छ भने ओहो देख्यौ दरबार हत्याकाण्डको पनि छानबिन गर्ने, यही। त्यसैले गर्दा मलाई के हो मलाई लाग्छ तपाईँले भनेको प्रश्नमा के हो भने सरकार चाहिँ
यो विषयान्तर हुने भयो, डाइभर्ट हुने भयो भन्ने हो, चर्चाको भोकमै छ त्यो,
चर्चाको भोगमा छ,
व्यवहारिक यथार्थमा कम नै।
व्यवहारिक यथार्थमा मान्छेका दुःखमा, मान्छेका आँसुमा, हाँसोमा, खुसीमा सरकार छैन।
मूलत गृहमन्त्रीकै पुनर्नियुक्तिको विषय पनि एउटा प्रश्नको घेरामा छ। त्यो छानबिन समितिले दिएको रिपोर्ट सिस्टमलाई व्यक्तिको के छ कमजोरी खोज भनेको, त्यसले त सिस्टमको कमजोरी पो खोजेर बुझाइदियो फेरि।
डेफिनेटली तपाईँलाई जस्तो कस्तो भने यति हतार कि गृहमन्त्री भएको भोलिपल्ट, त्यही रातै भनौँ, भोलिपल्ट पनि नभनौँ, त्यही रात नै केपी ओली रमेश लेखकलाई पक्राउ पुर्जी जारी गरियो र पक्राउ गरियो होइन।
हो,
उनीहरू पक्राउ हुनु योग्य थिए होला, तर रिपोर्ट के थियो, त्यसको अनुसन्धान के थियो, अभियोजन के हो, तथ्य प्रमाणहरू के छन् भन्ने कुराको कुनै खालको चाहिँ त्यो गम्भीर तपाईँको त्यसको प्रक्रियामा विचार गरिएन। मात्रै के हो भने उनीहरूलाई समात्ने बित्तिकै यो देशमा एउटा तरङ्ग आउँछ कि ओहो ल देख्यौ अब सुरु भयो,
हामीले थाल्यौँ,
हामीले थाल्यौँ, आखिर केही पनि भएन। गृहमन्त्रीको विषयमा त्यत्रो धेरै प्रश्नहरू उठे, समिति बन्यो, समितिले तपाईँले भने जस्तै चाहिँ अहिले चर्चामा छ, यद्यपि मैले त्यो प्रतिवेदन पढेको छैन होइन, भएको छैन।
पूर्णत सार्वजनिक भएको छैन, जिस्टहरू आएको छ।
तर के हो भने गृहमन्त्री उठेका प्रश्नहरूको जवाफ चाहिँ जनताले थाहा पाउन आवश्यक छ नि होइन। त्यो थाहा नपाइकन गृहमन्त्री तिनै मान्छे गृहमन्त्री फेरि कसरी नियुक्ति हुन्छन्?
त्यसको कुनै बाध्यता छ प्रधानमन्त्रीमाथि कि उहाँ त्यति धेरै वफादार हुनुहुन्छ, उहाँ निर्धक्क हुने अवस्था छ? के लाग्छ तपाईँलाई यो दुईटा चिज?
होइन? एउटा साथीले हामी कहिलेकाहीँ यो मुलुक नि, यो मुलुकमा डेमोक्रेसीको अथवा 2007 सालको प्रजातन्त्रपछि यो मुलुक जब आधुनिक राजनीतितिर, आधुनिक तपाईँको सत्तातिर यसले प्रवेश गर्यो, यो मुलुकको पहिलो गृहमन्त्री हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला, नागरिकको तर्फबाट पहिलो गृहमन्त्री।
हजुर,
यो मुलुकको उन्नति, प्रगति, मान्छेको सोच, मान्छेको सपना, मान्छेको ज्ञान बढ्दै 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 गएर हामी अर्को एउटा तहमा पुग्नुपर्ने हो। तर त्यसको 70 वर्षपछि यो मुलुकको गृहमन्त्री हुनुभयो सुदन गुरुङ। मलाई व्यक्तिमा केही छैन होइन, हरेक मान्छे महत्त्वपूर्ण छ, तर काम गर्ने तरिका, सत्ता सञ्चालनको ढाँचा, शैली, हतारो र उनी स्वयंमाथि उठेका प्रश्नहरूको सार्वजनिक उत्तरदायित्व, जवाब दिनुपर्ने जुन उत्तरदायित्व, त्यसलाई छोपछाप गरेर जसरी चाहिँ फेरि उनै मान्छेले यो चाहिँ मलाई के लाग्छ भने अघि मैले नागरिक सर्वोच्चता भने नि, मान्छेका प्रश्नहरूलाई इग्नोर गरेको, मान्छेलाई हेपेको, मजाक गरेको, मान्छेलाई मजाक गरेको र भनेको के हो भने तिमी नागरिक, तिमी चुत्थो मान्छे, तिम्रा प्रश्नहरू त हेर मलाई कुनै त्यसको सरोकार छैन, तिम्रा प्रश्नको जवाब दिनुपर्छ भने म ठान्दिनँ, किनभने म प्रश्नभन्दा माथि छु, म तिमीभन्दा विशेष हुँ, तिमीलाई थाहा नै छैन, म अर्कै मान्छे हुँ।
एउटा भद्दा मजाक, एउटा भद्दा मजाक।
यो चाहिँ नागरिकलाई हेपेको
यो भनेको त तपाईँ राणा होस् या प्रजातन्त्र पुनर्बहालीपछि होस् या ज्ञानेन्द्रको कालको कुरा होस् या अहिले गणतन्त्र आए पछाडि वा यो सरकार जन्मिनुभन्दा बिचको अन्तरिम सरकार बाहेकको फेजमा जे भए, यसको अर्थ व्यक्ति मात्र हामी बदल्दै छैनौँ कि कुर्सी मात्रै साटिरहेछौँ अथवा यो के भइरहेको?
होइन। यो त
व्यक्ति बदल्दैछौँ कि कुर्सी साटिरहेछौँ त?
यो मलाई लाग्छ, म पर्सनल्ली तपाईँले अघि पनि भन्नुभयो वैकल्पिक राजनीतिको कुरा गर्ने मान्छे हो म, परम्परागत राजनीतिको रूपान्तरण, पुनर्गठन आवश्यक छ र परम्परागत दलहरू सचिएनन् भने नयाँ राजनीति स्वाभाविक हिसाबले नागरिक तहबाट, आन्दोलनको तहबाट नयाँ राजनीति स्थापित भएर आउन पर्छ, अनि मात्रै नयाँ पुस्ताको एउटा सपनाहरू सम्बोधन गर्ने दिशामा हामी जान्छौँ भन्ने मान्छे हो म। जेनजी आन्दोलन अगाडि सडकले आन्दोलन पर्खिरहेछ र एउटा आन्दोलन अवश्यमभावी छ भनेर भन्ने मान्छे हो म, होइन? राजनीति अझ लोकतान्त्रिक, अझ इन्क्लुसिभ, अझ नयाँ पुस्ता मुखर राजनीति आवश्यक छ भन्ने मान्छे हो म। तर यसको अर्थ तपाईँको एउटा जादुगर, एउटा तन्त्रमन्त्र गर्ने मान्छे जस्तो, एउटा जादुगर जस्तो, एउटा चटके जस्तो मान्छे र त्यो मान्छे वरिपरि राजनीति केन्द्रित होस् भन्ने मलाई लाग्दैन त्यो सही दिशा हो भनेर।
भनेपछि यो पात्र बदलिएको हामी भ्रममा छौँ, कथाहरू त्यही दोहोरिरहेछ,
म तपाईँको नियत जाँच्ने कसरी मलाई थाहा छैन, होइन? मान्छेको कतिपय मान्छेले के भन्छ भने नियतमा शङ्का नगरौँ भन्छन्, नियत जाँच्ने कसरी हो मलाई थाहा छैन, व्यवहारबाट पुष्टि गर्नु पर्यो।
व्यवहारहरूबाट पुष्टि गर्नु पर्छ त्यसलाई त।
तपाईँ भन्नुहोस्, पार्लियामेन्टमा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्रीलाई कुनै इच्छा हुँदैन, होइन? आफ्नै पार्टीको संसदीय दलको दलप्रति संसदीय दलको बैठकमा जानेर त्यहाँ चाहिँ आफ्ना सदस्यहरूलाई चाहिँ आश्वस्त गर्ने, दिशानिर्देश गर्ने, त्यहाँका प्रश्नहरूको जवाफ दिने प्रधानमन्त्रीलाई कुनै सरोकार छैन। स्वयं उनकै पार्टीका नेताहरू उनीसँग प्रश्न गर्न, सँगै बस्न, यो भएन अथवा यो भयो भनेर संवाद गर्नको लागि डराउँछन् अथवा रुचि राख्दैनन्। प्रधानमन्त्री सार्वजनिक रूपमा पत्रकारहरूसँग, आम संचारसँग त्यसले उठाएका सोधेका प्रश्नहरूको जवाफ दिनको लागि कहिले पनि देखा पर्दैनन्। बोल्ने भनेको बकबक गरिरहने भनेको होइन, होइन? तर कतिपय मान्छेले भन्छन् प्रधानमन्त्रीले काम गर्दैछन्, काम के गर्दैछन् भन्ने थाहा पाउन पनि त मान्छेले बोल्न पर्छ, होइन?
अनि त्यो बोल्नुपर्छ मात्रै जरुरी छ नि, अधिकार हो।
पार्लियामेन्ट, त्यही त, पार्लियामेन्टलाई जवाब दिनु त प्रधानमन्त्रीको दायित्व हो, काम हो,
प्रधानमन्त्रीले काम गरिरहेको थाहा पाउनु नागरिकको अधिकार।
अधिकार हो। अझ तपाईँको नागरिकको निर्वाचित जनप्रतिनिधिहरू, नागरिकको सार्वभौम अधिकार सहित उपस्थित पार्लियामेन्टमा जो मान्छेहरू छन् ती त नागरिकका प्रतिनिधिहरू होइन?
हजुर।
उनीहरूले सोधेका प्रश्नहरूको सही ढङ्गले जवाब दिनु प्रधानमन्त्रीको काम नै हो क्या। काम गर्दैछन् भनेर जे भनिन्छ के काम गर्दैछन् त्यो आफै खुद एउटा काम हो नि। जब यस्तो कामहरूलाई प्रधानमन्त्रीले आलटाल गर्नुहुन्छ, इग्नोर गर्छन् भने तपाईँ विचार गर्नुहोस्, हाम्रो लोकतान्त्रिक इन्स्टिट्युसनहरू यसले सबल बन्दै जान्छ कि यो प्रवृत्तिले कमजोर बन्दै जान्छ? जब लोकतान्त्रिक इन्स्टिट्युसनहरू, संस्थाहरू हामी सबल बनाउन सक्दैनौँ, त्यसलाई उत्तरदायी बनाउन सक्दैनौँ, सरकार खुद ती संस्थाहरूप्रति जवाबदेही हुँदैन, होइन? हामी अनेक दिन चाहिँ हाम्रा मिडियालाई गाली गरेको सुन्छौँ हामी, फलानु पत्रिका, फलानु झोले, फलानु यति भाइ उति भाइ। जब हामी हाम्रा चाहिँ सार्वजनिक सञ्चार माध्यमहरूलाई हामी सबल गराउन सक्दैनौँ, यसको परिणाम के हुन्छ त? हामीले खोजेको के हो त? खोजेको के हो, होइन? यो त तानाशाही भन्दा पनि 72 अर्को तहको तपाईँको चाहिँ दिशामा जानु बाहेक हामीसँग चाहिँ यसले त पुर्याउँदैन। त्यसैले गर्दाखेरि यो ठिक होइन भन्ने मलाई लाग्छ।
अघि पनि सोधेँ त्यो आएन जस्तो लाग्यो। खास गरी प्रधानमन्त्रीको रोजाइमा उहाँ फेरि पुनरागमन हुने अवस्थामा आउनु चाहिँ कुनै त्यहाँ समीकरण मिलाउनु पर्ने बाध्यता थियो वा प्रधानमन्त्रीसँग कुनै विकल्प बाँकी थिएनन् वा इच्छा शक्ति थिएन? यसको त धेरै अर्थ लगाउन सकियो नि त।
हो,
यो बिचमा भ्याकुम पनि भयो, के होला त त्यो हामी अनुमान त गर्न सकिएला केही न केही।
होइन होइन, अनुमान चाहिँ गर्न सकिन्छ, होइन?
हजुर,
अनुमान त कुनै न कुनै प्रधानमन्त्रीलाई केही प्रेसर होला कि जस्तो अनुमान गर्न सकिन्छ, किनभने त्यही मान्छे, तिनै पात्र, तिनै मान्छेलाई गृहमन्त्री ल्याउनु पर्ने यत्रो प्रश्नहरू पछि पनि।
दक्षतामाथि मेरा प्रश्न छन् कि निष्ठा बढी खोज्नुभयो कि उहाँले? निष्ठा पनि हुन्छ नि।
तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि देखाइदिने भन्ने पनि हुन्छ क्या। मैले पहिलोचोटि छनौट गरेको गृहमन्त्रीमाथि तिमीले प्रश्न गर्यौ, हेरै
निर्दोष हुनुभयो, मैले ल्याएँ।
मैले ल्याइदिएँ, तर त्यो निर्दोषताको कसरी प्रमाणित गर्नुभयो उहाँले, होइन? निर्दोष हुनुहुन्छ भन्ने कुराको प्रमाण कहाँ छ?
हामीलाई थाहा छैन। हामी भनेको मैले पर्सनली एउटा व्यक्तिले थाहा पाउनु आवश्यक छ छैन, त्यो उसको कुरा हो, व्यक्तिले थाहा पाउनु पनि सक्छ, थाहा नपाउनु पनि सक्छ। तर हामी भनेर मैले के भनेको भने नागरिकले, जनताले होइन, जुन सार्वजनिक प्रश्नहरू उठे ती सार्वजनिक प्रश्नहरूको जवाफ जनताले थाहा पाउनु आवश्यक हुन्छ। किन मैले फेरि पनि भने, किनभने जनता चाहिँ डेमोक्रेसीको त्यो इन्स्टिट्युसन हो जो प्रति सरकार पनि उत्तरदायी हुनुपर्छ, जो सरकारभन्दा माथि छ र त्यसले उठाएका प्रश्नहरूको सरकारले विनम्रतापूर्वक जवाफ दिनुपर्छ। तर यहाँ सङ्कट के हो भने सरकारले विनम्रतापूर्वक जनताले उठाएका प्रश्नहरूको जवाफ दिने होइन कि तिमी नाथेलाई म देखाइदिन्छु भनेर अगाडि बढे जस्तो चाहिँ त्यो चाहिँ देखिन्छ लक्षण।
अब यहाँ कोरिलेट यसरी भएर आयो, उहाँ गृहमन्त्री पुनर्नियुक्ति हुने बित्तिकै अघि अलिकति हामीले छस चर्चा गऱ्यौँ, दरबार हत्याकाण्ड जो 25 वर्ष अगाडिको प्रकरण छ, प्रमाणहरू कति बाँकी छन् अवशेष त्यो पनि थाहा छैन। सम्भवतः राज्यले नयाँ प्रमाण भेटेको पनि हुनसक्छ, हामीलाई थाहा नभएको पनि त हुनसक्छ, उहाँले भित्रभित्र थाहा पाएर पनि त्यो गरेको हुनसक्छ। यसको सङ्केत, अर्थ, सन्देश के जाँदैछ? यो दरबार हत्याकाण्ड छानबिन गर्नु हुँदैन भन्ने मेरो सवालमा यो प्रश्न होइन, तर यसले के सङ्केत गर्दैछ हामीलाई?
यसले त तमासा मात्रै हो यो।
ए,
जस्तो मलाई के लाग्छ भने दरबार, मैले अघि पनि भने, कोत पर्वकै छानबिन गर्दा पनि हुन्छ होइन, भण्डारखाल पर्वको छानबिन गर्दा पनि हुन्छ, मदन भण्डारीको मृत्यु हत्या छानबिन गर्दा पनि हुन्छ, दरबार हत्याकाण्ड पनि यो गर्नु पनि पर्छ। तर एउटा मान्छेले अब म दरबार हत्याकाण्ड छानबिन गर्छु, उही तपाईँको कस्तो भने अब सरकारको मान्छेलाई तलब नदिउँ ल, अब गाडी पनि किन दिनु र होइन, यो त बेकारको कुरा हो नि भनेर एकचोटि हाम्रो गृहमन्त्रीले कतै भनेको सुनेको थिएँ मैले होइन, यो तलब नदिउँ है, यिनीहरूलाई किन दिनु। उहाँकै पार्टीका मान्छेहरूको अहिले चाहिँ सवारी हुन्छ, उहाँहरू हिँड्नुहुन्न होइन। त्यो किन भनेको होला? किनभने थाहा नै छैन, थाहा नै छैन।
थाहा नभइकन त भन्न सकिन्छ, नजान्नेको त मान्छेले नजान्न पाउँछ, जान्न।
हो, अहिले पनि तपाईँको थाहा हो, अहिले पनि मलाई लाग्छ साथीहरूले माफ गर्नुहोला, यो प्रवृत्तिलाई चाहिँ म के भन्छु भने थाहा नै छैन। आजको आवश्यकता के हो, आजको सङ्कट के हो, आज गृह प्रशासनले आजै तत्काल गर्नुपर्ने काम के हो होइन भन्ने कुरा जब थाहा छैन र पपुलिस्ट हुनु नै अहिलेको सबैभन्दा ठुलो राजनीति जब बन्छ, त्यसपछि मान्छेलाई सनक चढ्छ र सनक चढेपछि के हुन्छ भने होइन अब के गर्ने, के गरौँ साथी हो, ल के गरौँ ल भन्नुहोस् त, ए दरबार हत्याकाण्ड छानबिन गर्ने भनेर भन्दैन।
यो जनचासोको विषय थियो, जनमतको व्यवस्थापनको एउटा आइडिया पनि होला नि त, यो पनि गरेको थियो।
जनमतको व्यवस्थापनको आइडिया भन्ने त्यो त त्यो एकदमै त्यो स्ट्राटेजिक कुरा मलाई त्यस्तो लाग्दैन होइन। यो चाहिँ कस्तो भने यो स्ट्राटेजिक हिसाबले जनमतको व्यवस्थापन होइन होइन। यो चाहिँ के हो भने सनकमा के भनिदिउँ साथी हो, के भनिदिउँ लु भन भन, के भनिदिउँ लु भन त भनेर भन्दा होइन त्यो दरबार हत्याकाण्ड भन्दैन, भनिदिउँ त भन्दै ल अब दरबार हत्याकाण्ड छानबिन हुन्छ,
ए, त्यही भरमा आयो सम्भवतः।
अरू के होला? मलाई यसको कुनै गहिरो कुनै कारण छ जस्तो मलाई लाग्दैन।
यति संवेदनशील विषय यो तहको राजनीतिक एजेन्डा सरकारको तहबाट बनिनु कति हल्का हो? यसले कुन तहको गुरुत्व बोक्छ यसले?
होइन, गुरुत्व कुन तहको बोक्छ भन्ने कुरा चाहिँ तपाईँ पार्लियामेन्टले प्रधानमन्त्री जवाफ देऊ भनेर दशौँचोटि प्रश्न गर्छ। प्रधानमन्त्री अकस्मात पार्लियामेन्टमा आउनुहुन्छ र म आज जवाफ दिन्छु भन्नुहुन्छ, ढ्याक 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 जानुहुन्छ र अनेकौँ प्रश्नको जवाब त्यसरी नै दिनुहुन्छ होइन। र के भन्नुहुन्छ भनेदेखि सिमाना त नेपालले पनि मिच्याएको छ भनेर भन्नुहुन्छ। कुन गुरुत्व बोक्छ यो भनाइले? र उहाँका मान्छेहरू सारा लाग्छन् नेपालले सिमाना कहाँ कहाँ मिच्याएको छ भन्ने कुराको प्रमाण जुटाउन। आखिर तपाईँ हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्रीलाई अहिले बिचरा चाहिँ रफू गर्ने, मिलाउने भ्याइ न भ्याइ छ। तपाईँ भन्नुहोस् त्यो कुन गुरुत्व बोक्छ, त्यो कति सुविचारित होला? त्यो केही पनि होइन।
उहाँहरूको प्रतिटिप्पणी त्यसपछि सुन्नु भएको छ कि छैन तपाईँले?
प्रधानमन्त्री होइन, धेरै टिप्पणी सुनिरहेको छु मैले होइन। प्रधानमन्त्री
भावनात्मक राष्ट्रवादले केही दिएको छैन, व्यवहारिक राष्ट्रवाद खोज, प्राथमिकता त्यसलाई राख्नुपर्छ, उहाँहरूको प्रति टिप्पणी।
त्यही नै हो, त्यही नै हो। त्यो किनभने जब फसिन्छ नि मान्छे, जब हिलोमा लड्छ नि, जब नालामा झर्छ नि, त्यसपछि उसले कहिलेकाहीँ के भनिदिन सक्छ भने होइन झरी हेर्दा कस्तो हुँदो रहेछ भनेर यसो मैले चाहिँ ट्राई गरेको हो, अब म नुहाएर सफा भइहाल्छु भन्छ क्या उसले।
अवश्य नै तपाईँको फोहोर लाग्यो भने हामी सफा हुन सक्छौँ, नुहाउन सक्छौँ। तर जब राजनीतिको फोहोर चाहिँ होइन, कूटनीतिको फोहोर चाहिँ हाम्रो कतिपय यस्ता प्रश्नहरू हुन्छन् जहाँ फोहोर लाग्यो भनेदेखि त्यो एकचोटि नुहाएर त्यो फोहोर पखालिँदैन। यो जुन फोहोर हो नि हाम्रो, हामीले पनि भारतको सिमाना मिचेको छ भन्ने स्टेटमेन्ट होइन, नेपाली राजनीतिको, नेपाली कूटनीतिक क्षेत्रको यो जुन गार्बेज फोहोर हो नि, यो हामीलाई एउटा वासिङ मेसिनले यो सफा गर्न सक्दैन। तर किन त्यस्तो भयो? प्रधानमन्त्रीले पार्लियामेन्टमा उठेका प्रश्नहरूलाई लिस्ट बनाउने, त्यसपछि ती प्रश्नहरूमाथि हाम्रो संवैधानिक कुरा, कानुनी कुरा के हो भन्ने कुरा चाहिँ विज्ञहरूसँग बसेर छलफल गर्ने, त्यसपछि ल म यति गते आज अब 3 दिनपछि म चाहिँ पार्लियामेन्टमा हाम्रो माननीय सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिन्छु भनेर भन्ने, त्यसपछि त्यो दिन गम्भीरतापूर्वक विथ रेस्पेक्ट ती हरेक प्रश्नहरूको उचित सम्मानका साथ जवाब दिने। हामीले खोजेको प्रधानमन्त्री त्यो पो हो त। तर सुई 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 गर तिमी नाथेहरूले उठाएका प्रश्नहरूको आज म जवाब बक्स हुन्छु, मेरो मुखारबिन्दबाट केही आज जवाब दिन्छु म तिमीहरूलाई, त्यसले चित्त बुझाऊ। यो हामीले खोजेको प्रधानमन्त्री होइन। हामीले खोजेको हरेक प्रश्नलाई सम्मान गरेर सम्मानका साथ पार्लियामेन्टमा तयारीसहित उभिएर अनि जवाब दिने प्रधानमन्त्री खोजेको
पोलिटिकल कल्चर ब्याकग्राउन्ड नभएकोले एडजस्टमेन्ट हुन टाइम लिएको पनि त हुनसक्ला, यसलाई एउटा पिरियडको रूपमा स्याचुरेसनमा उहाँ हुनुहुन्छ।
होइन। त्यो हो भने त विनम्रता पो हुन्छ त। त्यो तपाईँले भनेको हो भने म मान्छु त्यो। उहाँलाई यस्तो नि, विथ रेस्पेक्ट हो।
तर विनयशीलता त उहाँको, विनयशीलता त देखिन्छ उहाँको। अब अचानक तपाईँहरूले खोज्नु भएको भन्ने थाहा पाएँ, म आएँ जवाब दिन्छु भनेर सट्ट त जानुभयो, सट्ट हात उठाउनु भयो। उहाँले त्यो किसिमको सत्कार आतिथ्यता पनि खोजेको त देखिएन।
तपाईँ हेर्नु है, म विथ रेस्पेक्ट प्रधानमन्त्रीलाई म आलोचना गर्छु, विथ रेस्पेक्ट म आलोचना गर्छु, किनभने ऊ मेरो प्रधानमन्त्री हुनुहुन्छ र मैले उहाँलाई आलोचना गर्ने हक राख्छु। सुकुम्बासीहरू हटाइयो होइन, मान्छे मरे होल्डिङ सेन्टरमा, र यो सुकुम्बासीहरूको सेटलमेन्ट के हो र कता लगिन्छ भन्ने कुरा कसैलाई थाहा छैन। मान्छेले अनेकौँ सार्वजनिक भित्रमा प्रश्नहरू सोधियो, उहाँले सेतो लुगा लगाएको टक्क फोटो सार्वजनिक गर्नु, के हो त्यो?
अर्को चिज खाँदै गरेको पनि सार्वजनिक गर्नु।
के हो त्यो भन्नु त? मेरो प्रधानमन्त्रीको जवाबदेहिता खोइ? यो मेरो प्रश्न हो क्या।
संवेदनहीनता भन्ने तपाईँको, संवेदनहीनता भन्ने तपाईँको
संवेदनशीलता खोइ मेरो प्रधानमन्त्रीको? होइन होइन, खोइ। यदि यो प्रश्न नगर्ने हो र सबैले हाम्रा प्रधानमन्त्रीले त चमत्कार गरे भन्ने हो भने हाम्रो प्रधानमन्त्री अझ बिग्रिँदै जानुहुन्छ। हाम्रो प्रधानमन्त्री अझ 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 यो सुरुवात हुन्छ झर्ने पतनको, किनभने यो चिज त्यसैले।
यो त 5 वर्षसम्म खेप्नुपर्छ फेरि हो।
त्यसपछि अरू प्रश्नहरू उठे, चिज आयो। त्यसपछि अरू प्रश्नहरू उठे, पार्लियामेन्टमा त्यसरी जवाफ आयो। रेस्पेक्ट भएन, त्यो पदको पनि गरिमा रहेन, पार्लियामेन्ट मेम्बरहरूको गरिमा रहेन। र खुद मलाई कन्सर्न के हो भने नेपाली नागरिक जसले उहाँलाई भोट हाले, जसले चाहिँ उहाँमाथि प्रश्नहरू उठाए, जसले उहाँलाई अलिअलि आलोचना गरे, तर अपेक्षाहरू पनि छ, ती मान्छेहरूप्रति उहाँको सम्मान देखिएन। यदि उहाँले सम्मान गर्ने हो भने उहाँले त्यो विनम्रतासहित मान्छेलाई चाहिँ सम्बोधन गर्न सक्नुपर्छ भन्ने मेरो कुरा हो। जहाँसम्म अब सिक्दै होला, सिक्ने मान्छे विनम्र हुन्छ, सिक्ने मान्छे अहङ्कारी हुँदैन। तर हाम्रो
कैयौँले त्यही प्रधानमन्त्रीलाई विनयशील भएको पनि देखिरहेछन्।
हो, तर हाम्रो साथीहरूको भनाइ कस्तो छ भने तिमी को हौ सिकाउने र भन्ने छ क्या, होइन? तिमी को हौ सिकाउने, उहाँ त सर्वज्ञानी हुनुहुन्छ।
समस्या यही छ, ज्ञानको अहमता सबैलाई छ, तर त्यो अहमताको ज्ञान हामी कहाँमा समस्या छ।
हो हो,
तर यहाँ विषय तपाईँले सदनलाई छिराउनु भयो। संसद चाहिँ अहिले हामी समाचारहरू यसरी सम्प्रेषित बढी गरिरहेका छौँ, त्यो चाहिँ बहसभन्दा अवरोधको थलो बढी भयो भन्ने कन्टिन्युसली त्यो भइरहेको छ। अब यसको कारक र कारण त प्रधानमन्त्री नै बन्नुभयो। डेडलक हटाउनका लागि राजसभा सभापतिले पहल कदमी लिएको जस्तो लाग्छ। फेरि त्यो सभापति आजको दिनमा 2/3 जनमतबाट अनुमोदित सभापति हो।
तर त्यसलाई स्वीकार्न फेरि अहिलेको मरिच जस्ता भएका दलहरूले फेरि तयार भएको देखिन्न, फेरि शीर्ष भनेर अहमता त बाँकी छ फेरि।
होइन होइन, त्यस होइन, तपाईँ ठिक भन्नुभयो।
यसमा के छ तपाईँको टिप्पणी?
पहिलो कुरा चाहिँ पार्लियामेन्टले ठिक हिसाबले बिजनेस अगाडि बढाउन सकिरहेको छैन। बिजनेस दिने काम सरकारको हो, होइन? त्यो बिजनेस कति दिएको छ एउटा प्रश्न भयो। दोस्रो प्रश्न चाहिँ त्यो बिजनेसलाई पार्लियामेन्टले कसरी स्वीकार गरेको छ र काम अगाडि बढ्दैछ। त्यसमा डेफिनेटली अहिले विपक्षीहरूको अवरोध चाहिँ एकदमै चर्को देखिन्छ, होइन? तर अब भनिन्छ पनि, होइन, सत्तापक्षीय सरकार चलाउँछ, पार्लियामेन्ट त विपक्षीहरूकै हो भनेर भनिन्छ। त्यहाँ उठेका प्रश्नहरू स्वाभाविक पनि छन् कतिपय प्रश्नहरू। त्यसो भए त्यसलाई स्मुथली पार्लियामेन्ट सञ्चालन गर्नको लागि कसको भूमिका आवश्यक छ भने हामीले हेऱ्यौँ भने सभामुखको भूमिका आवश्यक छ, सरकारको भूमिका आवश्यक छ, राज्य व्यवस्था समिति अरू समितिहरू कसरी काम गर्दैछन् भन्ने कुरा होला, त्यसपछि
सत्तारूढ दलको।
सत्तारूढ दलको भूमिका आवश्यक हुन्छ। यी तिनवटा चारवटा पक्षहरू कसरी काम गर्दैछन् एउटा त्यो हेरौँ, सबैले गम्भीर जिम्मेवार ढङ्गले काम गर्दैछन् यो। दोस्रो कुरा जस्तो रवि लामिछानेले प्रयत्न गर्नुभयो, मलाई लाग्छ रवि लामिछानेलाई म अलिकति एउटा अलि सकारात्मक ढङ्गले अहिले तारिफ पनि गर्न चाहन्छु। उहाँको म्याचुरिटी, उहाँ एक वर्ष अगाडिको रवि लामिछानेभन्दा धेरै परिपक्व देखिनु भएको छ, होइन? उहाँले जे झेल्दै हुनुहुन्छ त्यो कठिन छ, पक्का हो। उहाँले झेल्नु भएको छ, केही कुरा भन्न पनि गाह्रो छ, कठिन छ, तर उहाँको परिपक्वता देखिन्छ र त्यही परिपक्वतामा नै उहाँले सायद सर्वदलीय बैठक बोलाउनु भयो। तर सर्वदलीय बैठक बोलाउनुभन्दा अगाडि पृष्ठभूमिका काम हुन्छन् क्या राजनीतिमा कतिपय कामहरू, होइन? उहाँले ती दलका मान्छेहरूसँग इन्डिभिजुअल भेट्नुभयो भेट्नु भएन, होइन? एउटा ठुलो पार्टी, नयाँ तर ठुलो पार्टीले कहिलेकाहीँ पुराना तर मरिच जस्ता तपाईँले भन्नुभयो जुन शब्द, त्यसको इगोमा कहिलेकाहीँ अलि स्मुथली मलम लगाउनु पर्ने हुन्छ क्या, होइन? र ठुलो झुक्नलाई झुक्दा केही समस्या हुँदैन नि, त्यो स्मुथली मलम लगाएर बाइलेटरल कुराकानी गरेर त्यसपछि उहाँ चाहिँ अनि सबै एक ठाउँमा बस्ने इन्भाइरोमेन्ट बनाउनु भएको भएदेखि उहाँले गरेको प्रयत्न अझ परिणाममुखी हुन्थ्यो कि, अझ सार्थक हुन्थ्यो कि, होइन?
तर तिनका लागि चाहिँ जो मैले अर्को कोणबाट यो तहको त छलफल भएको छैन। अब फेरि हामीलाई कस्तो अप्ठ्यारो छ भने तपाईँहरूसँग अन्तर्वार्ताको लागि त अप्ठ्यारो भएन,
हो
अरू पक्षहरू आउँदाखेरि दल आबद्ध मान्छे आउँदा त हामी उनीहरूलाई सही थप्नका लागि त यहाँ पक्का उनीहरूको जवाफलाई सही थप्न त बस्दैनौँ, उनीहरूको जवाफको परीक्षण पनि हो हाम्रा प्रश्नहरू, र हामी त अर्को कोणबाट प्रश्नहरू सोध्छौँ, हाम्रो दायित्वै त्यही छ।
हो हो
अब यो कोणको प्रश्न तपाईँलाई सोद्धा सम्भवतः फेरि मलाई अर्को झोले भनेर कलङ्कको टीका लगाइदिनु पनि सक्छन्, मलाई खैर ठिक छ, यो यसमा त मलाई आपत्ति छैन।
केही छैन।
3.5 वर्षमा कुनै एउटा दल खुल्छ, त्यो दलले 3.5 वर्षभित्र दल खुलेको 3.5-4 वर्षभित्र अभूतपूर्व जनमत ल्याउँछ, जो झन्डै शताब्दीदेखि राजनीति गरेकाहरू जीवित नै छन् र जीवनभर त्यो सफलता हात नपारेको र राजपाटमा नपुगेका पात्रहरू समेत छन् नि त यो राजनीतिमा अहिले नेपालमा।
छन् छन् छन्
अनि तिनीहरूका लागि यो अहिलेको अभूतपूर्व सफलता हासिल गरेको दल र त्यसको दुई तिहाई जनमतबाट अनुमोदित, जनताबाटै फेरि अनुमोदित सभापतिले डाकेको बैठक एक हिसाबले बहिष्कार गर्नु चाहिँ उनीहरूका लागि त त्यो दल एउटा थेसिस हुनुपर्ने होला नि त। यति छोटो समयमा यसले किन यो गरौँ, मनगढन्ते कुरा छ नि त, हाम्रो असफलता यो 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 भन्ने एउटा थेसिस र पाठशाला उहाँहरूका लागि त्यो हुनुपर्ने र त्यसको अनुसन्धानमा लाग्नुपर्ने र भर्सक झन् छिटो अझ बढी प्रोक्सिमिटी त्यो सामिप्यता बढाउनु पर्नेमा हुनुपर्ने होला, सुल्टो हुने हो भने त।
हो हो
तर उहाँहरू त अझ तुरी बढाउने र किन स्वीकार्ने भन्नेमा जानुभयो, यो ठिक हो?
हो होइन, ठिक होइन। म
बाटो चाहिँ उहाँहरूले अझ बढी निकट बनाउने र त्यो अनुसन्धान गर्ने बाटो पो ठिक थियो होला।
चाहिँ अलिकति विनम्रता र उदारताको पक्षधर हो खासमा, होइन? विनम्रता र उदारता भनेको के हो भने तपाईँले भन्नुभयो नि, हामी आलोचना त गरौँ, आलोचना गर्छौँ, मैले काफी आलोचना गरेँ, प्रधानमन्त्रीको आलोचना गरिरहेको छु म, होइन?
हो,
सत्तारूढ दलको आलोचना गर्छु कहिले, तर हाम्रोमा कस्तो छ भने सत्तारूढ दलको आलोचना गर्दा पुरानाको चाहिँ पक्षधर जस्तो हुने, पुरानाको आलोचना गर्दा नयाँको पक्षधर जस्तो, त्यस्तो होइन, होइन?
पक्षधर जस्तो हो, समाज एक हिसाबको हिंस्रक छ कि
एकदमै त्यो यति पोलराइज गर्न खोजिरहेछन् साथीहरूले, त्यस्तो होइन।
हो।
होइन, एजेन्डा हेरेर, विषय हेरेर, सन्दर्भ हेरेर, काम हेरेर हामी प्रश्न र आलोचना गरिरहेछौँ। पहिलो कुरा म भन्दै थिएँ कि म विनम्रता, उदारताको पक्षधर मान्छे हो। विनम्रता र उदारता साथ हामीले के भन्नुपर्ने हुन्छ भने अहिले जे भयो र जो साथीहरू मुख्य दल बन्नुभएको छ र सरकारमा हुनुहुन्छ उहाँहरू जनमतबाट नै हो। भलै त्यो जनमत कसरी बन्यो र त्यो जनमतको उहाँहरूले कसरी सम्मान गर्नुहुन्छ गर्नुहुन्न भन्ने प्रश्न छ। त्यसैले गर्दा त्यो प्रश्न जीवित छ। त्यो प्रश्नलाई उहाँहरूले विचार गर्नु भएन भने उहाँहरू फेरि उहाँहरूको पतन अवश्यम्भावी छ। तर जनमतबाट आएको कारणले गर्दाखेरि उहाँहरूलाई स्वीकार गरेर पुराना दलहरूले अगाडि बढ्नु बाहेक अरू कुनै विकल्प छैन। तर स्वीकार गर्दा गर्दै म तपाईँले भनेको कुरा एकदमै म सही थप्छु र त्यसमा एड के गर्न चाहन्छु भने अब सिक्न पर्यो र आफ्नो रूपान्तरण, आफ्नो पुनर्गठन, होइन, आफूलाई कसरी नयाँ पुस्ताको पार्टी बनाउने, विचारको हिसाबले, एजेन्डाको हिसाबले, शैलीको हिसाबले, नेतृत्वको हिसाबले त्यतातिर काम गर्नु पर्यो। त्यो किन आवश्यक छ भने नत्र तपाईँ फेरि अर्को चुनाव पनि यस्तै भयो, अर्को चुनाव पनि हल्लामै बित्यो, अर्को चुनावमा नि एजेन्डाहरू कमजोर भएरै गए, अर्को चुनावमा नि मान्छे यसरी नै तपाईँको एउटा पार्टीको पछाडि लागे र एजेन्डामाथि, राजनीतिका गम्भीर मुद्दाहरूमाथि हामी बहस गर्न सक्ने परिस्थिति बनेन भने एउटा पार्टीले सरकार बनायो, दुई तिहाई ल्यायो भन्ने कुरा होइन। हाम्रो राजनीति, हाम्रो राजनीतिक बहस, हाम्रा एकदमै महत्त्वपूर्ण राजनीतिक मुद्दाहरू चाहिँ यसरी किनारा लागे भन्ने कुरा चाहिँ आजको चिन्ताहरू, त्यो चिन्ता जारी रहन्छ।
तर पुराना भन्नेहरू चाहिँ बालेनको वा रविको वा रासोपाको वा सरकारको कमजोरी कति बेला आइपुग्छ र समातेर बसौँ भनेर पर्खाइमा हुनुहुन्छ, त्यो देख्नुहुन्छ।
त्यही त म देख्छु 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 देख्छु।
म अहिले यहाँ हेर्दै थिएँ यो रासोपाको अधिवेशनहरू भइरहेछ नि, उहाँहरूका अधिवेशन हुँदा खुकुरी हानासम्मका घटना छन्।
हो हो हो
अब उहाँहरू अहिले त्यसलाई मसला बनाइराख्नु भएको छ।
हो
फेरि त्यो मसला कसले बनाइराख्नु भएको छ भने अब रासोपा मुगुको सभापति काङ्ग्रेसको पूर्व सभापति यस्तो टाइपको छ कि सबै पञ्चहरू काङ्ग्रेस र कम्युनिस्ट भए जस्तो।
हो
अब अहिलेको रासोपाहरू करिब करिब काङ्ग्रेस वा कम्युनिस्ट कब्जा गर्न नपाएकाहरू नि कतिपय पुग्नु भएको छ।
हो हो
अनि त्यसलाई समाउने नैतिकता उहाँहरूसँग बाँकी छ, पुरानाहरूसँग।
छैन, दुर्भाग्य हो। नयाँले आफूलाई सुसंस्कृत देखाओस्, मतदाताप्रति जिम्मेवार देखाओस्, पुरानाले आफ्ना कमजोरी के थियो भन्ने कुराको खोजी गरून्, राष्ट्रपाको होइन।
समस्या यहाँ छ, रासोपाको पर्खेर खोजी
र आफ्नो रूपान्तरणको लागि निर्मम ढङ्गले अगाडि बढुन् भन्छु म क्या। यो किनभने हामीलाई एउटा दल मात्रै भएर पुग्दैन क्या, एउटा डेमोक्रेसीलाई भाइब्रेन्ट गर्नको लागि र हामीलाई अगाडि बढ्न एकदमै सुखद ढङ्गले अगाडि बढ्नको लागि चाहिँ हामीलाई 3-4 वटा राम्रा राजनीतिक दलहरू चाहिन्छ र राम्रा भित्रको प्रतिस्पर्धाले मात्रै हामीलाई सही ठाउँमा पुर्याउँछ।
हो, चेक एन्ड ब्यालेन्सको लागि पनि जरुरी छ।
जब राम्रा भित्रको प्रतिस्पर्धा पनि तपाईँको 100-99को चाहिन्छ क्या हामीलाई प्रतिस्पर्धा, होइन? अथवा तपाईँ 19-20 भन्छ नि, होइन, 19-20 19-20 को प्रतिस्पर्धा भयो भने मात्रै एउटा र अर्को बिचमा चाहिँ यस्तो तीव्र प्रतिस्पर्धा हुनुपर्छ जसले गर्दा दलहरू सुध्रिन बाध्य हुन्।
हो, काँटा टक्कर भन्नु हो।
त्यही प्रतिस्पर्धाले दलहरूलाई सुधार्दै लगोस्, त्यही प्रतिस्पर्धाले हाम्रो लोकतन्त्रलाई अझ सबल उन्नत बनाउँदै लगोस्, त्यही प्रतिस्पर्धाले हाम्रो सरकारलाई अझ धेरै जनताप्रति, नागरिकप्रति, प्रश्नहरूप्रति उत्तरदायी बनाउँदै लगोस्। त्यो हामीलाई आवश्यक हुन्छ। त्यसको लागि को को हो मलाई थाहा छैन, दलहरू सुध्रिनु पर्यो। रासोपालाई हेरेर खोचिङ भनेर मात्रै सुध्रिँदैन भन्ने लाग्छ क्या मलाई।
बजेटप्रति एक लाइन टिप्पणी तपाईँको म सुन्न चाहन्छु, त्यस पछाडि अरू विषयमा छिर्छु। यो बजेट पनि आयो, प्रशंसा पनि आयो, सँगै आलोचना पनि आयो, जनतामा के आयो जस्तो लाग्छ? तपाईँ एउटा लेखक पनि हो, उपन्यासहरूमा पनि यस्ता चिजहरू छिराउने सिपालु पनि हुनुहुन्छ, के आयो त्यो कोणबाट एकपटक सुनौ न।
म अब अर्थशास्त्रीय हिसाबले यो बजेटको विश्लेषण गर्न सक्दिनँ, होइन।
होइन तर हो,
मलाई कस्तो लाग्छ भने एउटा भाँडोमा भात पाक्यो, होइन, तपाईँ लाइनमा मान्छेहरू छन्, तपाईँ त्यो खाना सबैभन्दा पहिले कसलाई दिनुहुन्छ, सबभन्दा पहिले त्यो खाना खाने हक कसले राख्छ भनेर तपाईँले हेर्नुभयो भने म चाहिँ सबैभन्दा भोको को छ त्यसले त्यो खाना खाने पहिलो हक राख्छ भन्ने ठान्छु।
हजुर,
हाम्रो बजेट, हाम्रो नीति कार्यक्रमहरू एउटा बिम्बमा भन्दाखेरि यस्तो चिज हो कि एक वर्षको लागि हामीले केही सरदामहरू कसरी वितरण गर्ने भन्ने कुराको तयारी गर्दैछौँ। हामीसँग केही स्रोतहरू छ, त्यो कहाँबाट वितरण गर्न सुरु गर्ने। र मेरो चाहिँ के हो भने हामी जो सबैभन्दा जसलाई आवश्यक छ त्यहाँबाट वितरण गर्ने। यसरी हेर्दाखेरि जस्तो कर्णाली होइन, तर कर्णालीका पार्लियामेन्ट मेम्बरहरूले, पोलिटिसियनहरूले, सिभिल सोसाइटीको मान्छेहरूले भनेको मैले सुने कि यो बजेटमा कर्णाली ठगिएको छ।
हजुर।
यदि त्यसो हो भने राम्रो भएन, होइन। सुकुम्बासी खुद आफै यत्रो ठुलो सङ्कटमा छन्, होइन। सुकुम्बासीहरूको रिसेटलमेन्टको कुरा के हो, त्यो यहाँको मात्रै होइन, देशैभरिको, अथवा मधेसको उखु किसान होला, अथवा तपाईँको चाहिँ मल नपाएर छटपटिरहेको किसान होला, अथवा सबैभन्दा विपन्न मान्छेहरू, त्यो विपन्न मान्छेहरूतिर यो बजेट चाहिँ केन्द्रित छ जस्तो मलाई लाग्दैन, होइन। मान्छेको कुरा सुन्दाखेरि, मान्छेको यसमाथिका गम्भीर आलोचनाहरू सुन्दाखेरि, म यो हल्ला सुनिरहेको छैन, आलोचनाहरू सुन्दाखेरि त्यो हिसाबले म यति मात्रै भन्न चाहन्छु कि बजेट चाहिँ नागरिकप्रति, सबैभन्दा कमजोरहरूप्रति र त्यो कमजोरको जीवनमा परिवर्तन ल्याउने कुरामा प्रतिबद्ध हुनु आवश्यक छ। त्यसमा मैले प्रश्नहरू सुनेको छु,
ओके, तपाईँलाई चाहिँ प्रश्न सुन्नुभयो आफैलाई चाहिँ
मलाई त्यति धेरै थाहा छैन, तर
होइन, राजनीतिको अर्थ राजनीतिको मोडल बनाउन खोज्ने पात्र भएकोले तपाईँलाई केही न केही त लाग्यो होला नि त।
अब यो होइन, डेफिनेटली मलाई लाग्यो कि एउटा त बजेट चाहिँ फुलबुट्टे छ, झिल्के छ।
झिल्के।
बजेटमा मान्छेहरूले बजेटको आँकडामा छलफल गरेनन् क्या। हाम्रोबाट मलाई आश्चर्य लागेको, बजेट आयो, धेरै मान्छेले बजेटको आँकडामा छलफल गरेनन्।
ए
कुरा के गरे भने हाम्रो अर्थमन्त्रीले बोलेको भाषा हेर,
वाउ छ भन्ने
नेपाली शब्दहरूको प्रयोग हेर, होइन। एउटा आश्चर्य त्यहाँ लाग्यो मलाई कि अर्थमन्त्रीले कुन भाषा बोल्नुभयो, कति राम्रोसँग शब्दहरू उच्चारण गर्नुभयो, त्यसको महत्त्व छ, तर त्योभन्दा धेरै महत्त्वपूर्ण चाहिँ बजेटमा आँकडा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो आँकडा को प्रति जिम्मेवार छ। मैले फेरि पनि भने सबैभन्दा कमजोरहरूप्रति जिम्मेवार हुनुपर्छ आँकडा, कमजोरहरूप्रति जिम्मेवार देखिएन, होइन। तेस्रो कुरा, हाम्रो भान्सासम्मको जुन सङ्कट छ नि अहिले, भान्सासम्मको सङ्कट र त्यो सङ्कट समाधान गर्नको लागि मूल्य नियन्त्रण गर्ने कुरा, ट्याक्सेसनलाई ठिक ढङ्गले प्रोग्रेसिभ ट्याक्सेसनको कुरा, त्यसपछि रोजगारी वृद्धि गर्ने कुरामा बजेट त्यति धेरै केन्द्रित भएको देख्दिनँ म, होइन। अझ तपाईँको यो बिजुलीको ट्याक्सको कुराले मान्छेहरू अलिक धेरै तरङ्गित भए र शिक्षामा तपाईँ 3% होइन, यो अस्पतालमा यो चिजहरूले चाहिँ त्यति राम्रो गरेन भन्ने लाग्छ मलाई।
शिक्षामा हो, अस्पतालमै।
यसले यो बजेट चाहिँ ती मान्छेहरूप्रति केन्द्रित छैन जो मान्छेहरू सरकारबाट थोरै भए पनि हाम्रो सङ्कट सम्बोधन हुनेछ भन्ने अपेक्षा लिएर बसेका छन्। यो बजेट ती मान्छेहरूप्रति केन्द्रित भयो जो स्वयं नै आफै केही न केही गरिरहेकै थिए र जसलाई आजै सरकारले सम्बोधन नगर्दा पनि फरक पर्दैन थियो, उसको चुलो बन्द हुँदैन थियो। तर केही यस्ता मान्छेहरू छन् जसलाई आज सरकारले सम्बोधन गर्यो उसको चिलो अझ चिसो हुन्छ, अझ चिसो हुँदै जान्छ। ती मान्छेहरूप्रति संवेदनशील भएन।
ओके, के छोटकरी प्रश्न छन्। आज तपाईँले देखेको नेपालको सबैभन्दा ठुलो सङ्कट के लाग्छ तपाईँलाई? के छ त्यस्तो?
अब राजनीति उत्तरदायी हुन पर्छ, उत्तरदायी छैन,
त्यही नै हाम्रो ठुलो सङ्कट हो। यो त फेरि वैकल्पिक धारबाट र वैकल्पिक धारबाट आएको हो नि त यो त।
उत्तरदायी छैन,
विकल्प दिन्छु भनेर
वैकल्पिक धारबाट आएको होइन।
विकल्पसहित आएको होइन र यो।
होइन, वैकल्पिक धार भनेको हामीले राजनीतिको एजेन्डाको कुरा, राजनीतिको विचारको कुरा, राजनीतिको उसको कुरा गऱ्यौँ, होइन।
होइन, त्यसको त तपाईँ आफै वकालत गरेर एउटा हिँड्नुभयो, तर मेन स्ट्रिमभन्दा फरक हौँ भनेर।
त्यसैले यो सरकार आजको सङ्कट, यो सरकार उत्तरदायी छैन,
ए
यो मतप्रति उत्तरदायी छैन, प्रश्नप्रति उत्तरदायी छैन र लोकतान्त्रिक इन्स्टिट्युसनहरूप्रति उत्तरदायी छैन।
यो सरकार मात्र होइन, यसले त कमजोर त पार्टीलाई पनि बनाउने भयो। भोलि रासोपै कमजोर भयो भने त्यसको लाभ कसलाई त फेरि?
सङ्कट त्यही हो।
आजको सङ्कट के
प्रोजेक्सन केही गर्न सकिन्छ त?
हो भने, हामीसँग धेरै विकल्पहरू देखिरहेको छैन र मान्छे चाहिँ योभन्दा राम्रो विकल्प आओस् भन्ने चाहन्छन्।
अर्थात् काङ्ग्रेस एमालेको गठबन्धन सरकार पछाडिको विकल्प के भन्दाखेरि त मान्छे अन्यलको कुरा गर्थे, क्र्यास भयो।
अहिले पनि त्यही हो। अब यसमा हामी अपेक्षा गरौँ दुई तिनवटा विकल्पको।
ए
एउटा, दलहरू सुध्रुन्। यद्यपि मान्छेले दलहरू सुध्रुन् भनेर मैले भने मेरै साथीहरू के भन्छन्, केशव त यो हाँसउठ्दो कुरो नगर्न, यी कसरी सुध्रिन्छन् होइन भनेर भन्नुहुन्छ। त्यसले गर्दा त्यो एउटा हाँसउठ्दो अपेक्षा हो यो, होइन।
हजुर।
दोस्रो, तपाईँको नयाँ दलहरूमा नयाँ पुस्ताले चाहिँ स्टेक लियोस्, होइन। तेस्रो कुरा, यो यस्तै हो भने तपाईँ विचार गर्नुहोस्, यो हाम्रो लोकतान्त्रिक इन्स्टिट्युसनहरू यसरी नै जवाफहीन हुँदै जाने हो भने, सत्ताले यसरी नै तपाईँको चाहिँ यसरी भनेको कसरी बुझिन्छ होइन, हामीले जे भनिरहेछौँ होइन, हामी कि त हामी ठिक दिशामा जाँदैनौँ कि त अर्को एउटा ठुलो उथलपुथल हुन्छ र त्यसले तपाईँको नयाँ विकल्प बनाउँछ।
सबभन्दा ठुलो सम्भावना चाहिँ सँगसँगै के देख्दै हुनुहुन्छ? जहाँ सङ्कट छ त्यहाँ ठुलो सम्भावना पनि त सँगै आउँछ।
होइन, एउटा उथलपुथल हुन्छ होला,
ए
कस्तो हुन्छ आज भन्न सकिँदैन। तपाईँ विचार गरौँ न, मलाई कस्तो लाग्छ भने नि, यही चिज मानौ, यही चिज नै लगातार अगाडि बढ्यो भने सरकार तपाईँको नागरिकप्रति उत्तरदायी नहुने यसरी नै हो भने, प्रश्नहरू यसरी नै छोपछाप गर्ने हो भने, आलोचकहरूलाई यसरी नै गाली गर्ने हो भने, होइन, मलाई आश्चर्य लाग्छ यार। मलाई फोन नगर, मलाई भेट्ने कोसिस नगर, मलाई फोन गर, भेट, सुझाव भन, आलोचना गर, मलाई सुधार भन्नेतिर छँदै छैन नि, होइन। सर्वज्ञानी, सर्वव्यापी पालनहार को एकजना मान्छे,
त्यसको जनक
त्यसको जवाब त्यो त हाम्रो बाटो नै त्यो होइन। यदि हाम्रो बाटो त्यो हो भने हामी लोकतान्त्रिक बाटोमा छैनौँ,
भनेपछि त यो उथलपुथलको घन्टी बज्न खोजिरहेको छ अथवा त्यसको पर्खाइ
होइन। हाम्रो बाटो, हामी लोकतान्त्रिक बाटोमा छैनौँ। यदि कि त लोकतान्त्रिक बाटोतिर फर्किनु पर्यो सरकारले, होइन, अन्यथा तपाईँको के हो भने हाम्रो चोइस के हो त? त्यसो भए हाम्रो छनौट के हो थाहा छैन मलाई।
बाँकी छैनन् विकल्पहरू।
हाम्रो छनौट के हो? यही छनौट हो, होइन?
अब फेलियर भएको पार्टीमा फर्किने सम्भावना पनि तपाईँले देख्नु भएन। यो कमजोर हुनु भनेको पनि अवश्य एउटा उथलपुथलको
त्यसैले अर्को उथलपुथल त अवश्यम्भावी छ,
ओहो डरलाग्दो कुरा भयो यो त एकदम। यो कस्तो,
होइन। यो मैले कुनै एकदमै
यो त सनसनी भयो एक हिसाबले के
होइन होइन जादुगरी कुरा गरेको होइन मैले, तर के त त्यसो भए तपाईँ आफै कल्पना गरौँ न, हामी आफै कल्पना गरौँ, एउटा
भन्नुको अर्थ त हामी अहिले सबभन्दा ठुलो भ्रममा बाँचिरहेछौँ यो घडी।
एकदमै यो भ्रमको अन्त्य हुने बित्तिकै हाम्रोमा एउटा उथलपुथल अवश्यम्भावी छ। यो भ्रमको अन्त्य हुने बित्तिकै हाम्रोमा एउटा उथलपुथल अवश्यम्भावी छ। मैले किन अवश्यम्भावी छ भनेको भने हाम्रो समाज त अगाडि जाला नि त, मान्छेको भ्रम त टुट्ला नि त, मान्छेले आफ्नो सत्ता र आफ्नो सरकार त कस्तो हुनुपर्छ भनेर एकचोटि फेरि खुल्ला ढङ्गले त सोच्ला नि त,
तर त्यसको टाइम त प्रोजेक्सन गर्न सक्ने अवस्था छैन, त्यो त टाइम लिएला
होइन। टाइम त अब यो कुनै जोखाना हेरे जस्तो कुरा होइन, होइन।
जिल्ला।
तर मलाई लाग्छ कि त यो फर्किनु पर्यो ठिक दिशामा, एजेन्डामा, तमासाबाट यो गम्भीर जिम्मेवारी बोधका साथ काममा फर्किनु पर्यो, तमासाबाट काममा, कि त मान्छे यो भ्रमबाट निस्किनु पर्यो,
यो अहिलेको राजपाटमा बस्नेहरू र यो जो सत्तारूढ दल छ यो सबभन्दा ठुलो आशलाग्दो शक्तिमै यथार्थमा, भ्रममा त त्यो अहिले छ, यथार्थमै फर्किने सम्भावना चाहिँ कति छ त? सबभन्दा सुल्टो बाटो त त्यही होला।
होइन। पार्टीले हो, अब पार्टीले आफूलाई पार्टीको रूपमा आफ्ना प्रक्रियाहरू सुरु गर्यो भने यो अलिकति करेक्सन हुन सक्छ।
हुन त पार्टीको पनि केही लागेको छ जस्तो लाग्दैन होइन? त्यहाँ परिबन्ध होला, अरू जस्तै भयो, फुटो बिचमा यो भयो भन्ने डरबाट पनि ग्रसित भएर सम्भवतः जो तपाईँले परिपक्वताको कुरा गर्नुभएको छ रवि लामिछानेको, उहाँ सायद ती सबै चिजलाई मन बाँधेर भन्छ नि, त्यो सम्भवतः बसेको पनि हुन सक्नुहुन्छ।
हो, हो हो, मलाई लाग्छ रवि लामिछाने
अनि फेरि कोही इन्सिडेन्ट यस्तो छ, फेरि भारत पुगे पछाडि आएपछि यो भयो भने अर्को फेरि कन्सपिरेसी हाम्रोमा होइन, यी धेरै चिजको बाध्यता र लिमिटेसन उहाँमा होला।
हो। हो, त्यसैले रवि लामिछानेमा अलिकति जिम्मेवारी बोध देखिएको छ भनेको मैले त्यही नै हो। उहाँ सायदै यो हलाहल विष पिउने एउटा चाहिँ ऊ छ नि होइन। प्रधानमन्त्री आफ्नै पार्टीको मान्छे हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, पार्टीप्रति कुनै उहाँको उत्तरदायित्व देखिँदैन। मन्त्रीहरू नियुक्ति हुन्छन्, कसरी हुन्छन् उहाँलाई सायद थाहा छैन होइन। यो सबै सिचुएसनमा यो भ्रम बिस्तारै टुट्दै पनि छ मान्छेहरूलाई होइन। मान्छेहरू बिस्तारै आलोचना गर्दै पनि छन्, यो बढ्दै पनि जाला। यो सबै चिजलाई सम्हाल्ने राजनीति, आखिरी त सरकारले त सत्ता सम्हाल्ने हो होइन, राजनीति त पार्टीहरूले सम्हाल्ने हो नि त।
हो, राजनीति त फेरि
र यो हामी जुन प्रश्न गर्दैछौँ यो राजनीतिक प्रश्न हो र यो राजनीतिक प्रश्न जहाँनिर भ्रमले सबै कुरा छोपछाप गरेको छ, त्यो उदाङ्गो हुनुभन्दा अगाडि नै पार्टीले ठिक ढङ्गले आफ्नो राजनीतिलाई दिशा दियो भनेदेखि यो अलिकति करेक्सन होला कि होइन। तर पार्टी पनि त्यो दिशा दिन आफूलाई योग्य साबित गरेन, त्यो शक्ति पार्टीमा पनि देखिएन र पार्टी पनि तपाईँको चाहिँ के हो भने डराएर बस्यो भनेदेखि त कसरी अगाडि बढ्छ होला र।
तर उहाँ
त्यसपछि त तपाईँको मैले भने जस्तै
जो प्रतीक्षा र यो खालको पर्खाइ उहाँको देखिन्छ, एक हिसाबको तपाईँले भने जस्तो बहुत खारिएको एउटा राजनीतिज्ञको रूपमा उहाँले आफूलाई परिवर्तित गरे जस्तो त देखिन्छ रवि लामिछाने।
होइन, यसमा बहुत खारिएको भन्ने शब्दलाई म अलिकति करेक्सन गरेर खारिएको मात्रै भन्न चाहन्छु म। 2 वर्ष अगाडिको रवि लामिछाने, रवि लामिछानेको माथि उठेका प्रश्नहरू त्यसको जवाब पाएको छैन। यद्यपि राजनीतिक रूपमा रवि लामिछाने परिपक्व देखिनु हुँदैछ। बालेन शाह उहाँमाथि रवि लामिछानेका जस्ता प्रश्नहरू उठेका छैनन्, तर राजनीतिक रूपमा उहाँ त्यति परिपक्व देखिनु भएन। प्रधानमन्त्रीको लागि जुन परिपक्वता, जुन शालीनता, जुन भद्रता, जुन उत्तरदायित्व देखिनुपर्ने थियो होइन, इमान्दार देखिनु बालेन शाहको अहिलेको सकारात्मक पक्ष हो होइन।
सबभन्दा बलियो नै त्यही छ जम्मा।
तर इमान्दार भनेको के हो? पार्लियामेन्टप्रति प्रश्न, पार्लियामेन्टमा उठेका प्रश्नहरूको जवाब नदिनु इमान्दार हो
इमान्दारी हुनुको अर्थ बाँकी सबै चिज र परम्परा भत्काउनु होइन।
होइन, र त्यसलाई क्षमा गर्न सकिँदैन। र इमान्दार भनेको आर्थिक इमान्दारिता मात्रै हुँदैन, जवाफदेहिता आफै पनि इमान्दारिता हो होइन। रवि लामिछानेमा केही इमान्दारितासँग जोडिएका प्रश्नहरू छन्, तर राजनीतिक रूपमा रवि लामिछाने परिपक्व देखिनु भयो
अन्तिम एउटा प्रश्न, यो चुनाव ताका चाहिँ टी-सर्टहरूमा लेखिएको देखिन्थ्यो, बालेन प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब विदेश जानु पर्दैन अथवा यहीँ रोजगारी पाइन्छ, यस्ता टाइपकाहरू सम्भवतः तपाईँले नि याद गर्नुभयो गर्नु भएन। अब यो बेला पनि देश छोड्ने युवाहरूको त ताती म त्यो विमानस्थलमा देखेकै छु। सङ्ख्या घटाउनका लागि चाहिँ निश्चित मान्छेभन्दा बढी नजानु भनेर उर्दी गएको रहेछ, देख्यौ नि हामी आएपछि यति घट्यो भनेर, त्यो सम्भवतः ताती र भिड घटाउन पनि हुनसक्छ। युवाले चाहिँ देश छोड्ने कि देश बदल्नका लागि यहीँ बस्ने केही ठाउँ बाँकी छ?
होइन। यस्तो छ, मलाई लाग्छ यो देश छोड्ने देशमा बस्ने भन्ने कुरा चाहिँ धेरै हकमा हाम्रो राज्यले युवाहरूका आवश्यकतालाई कसरी सम्बोधन गर्दैछ भन्ने कुराबाट निर्धारित हुन्छ। तर एब्सोल्युटली हामी देशै छोड्नु हुँदैन अथवा देशमै बस्नुपर्छ भन्ने तर्क गऱ्यौँ भने त्यो फेरि सही तर्क हुँदैन
देश छोड्नेहरू कुन सिपयुक्त भएर जान खोज्दैछन् भन्ने सवाल होला।
हो। किनभने संसारभरि नै मान्छेहरू चलायमान छन्, संसारभरि नै युरोपका मान्छेहरू अमेरिका आएका छन्, तर त्यति मात्रै छैन नि, सङ्ख्या सानो होला। अमेरिकनहरू नेपाल पनि आएका छन्, सानो सङ्ख्या होला होइन।
हो,
युरोपियनहरू नेपाल पनि आएका छन्। त्यसैले संसार यति सानो यति साँगुरो हुँदै गयो कि यो ग्लोबल सिटिजन हुँदैछ मान्छे, जो जहाँ पनि जान सक्छ। तर प्रश्न के हो भने नेपालमा जो बस्छ अथवा बस्न चाहन्छ होइन, त्यसको लागि आधारभूत कामहरू भए कि भएनन्, प्रश्न त्यो हो। र हेर्दाखेरि अब अहिले नै भनिहाल्ने बेला भएको छैन यो सरकारले चाहिँ गर्न थाल्यो भन्ने, तर आशा गरौँ यसमा पनि भ्रम नरहोस्, र यो चाहिँ परिणाममा देखियोस्,
होइन, भ्रम ठुला हुन्छन्, सत्य साथै साधै साधारण हुन्छन्, पर्खौँ।
परिणाममा देखियोस्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँसम्म।
हामीसँग हुनुहुन्थ्यो लेखक राजनैतिक विश्लेषक केशव दाहाल। उहाँसँग हामीले यो समसामयिकतालाई जोडेर सरकार, अहिलेको समकालीन राजनीति, सत्तारूढ दल, विपक्षी दलहरू, बहुकोण र जोडबाट हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।